शिव पार्वतीको त्यहाँ संवाद छ। पार्वती प्रश्न गर्नुहुन्छ भगवान भोलेनाथलाई र भगवान शङ्करजी उत्तर दिनुहुन्छ, यानि श्री वैष्णवको बारेमा बताउनुहुन्छ। श्री वैष्णव त्यो सम्प्रदाय, त्यो धर्मको बारेमा बताउनुहुन्छ। सम्प्रदाय भनेको कुनै गुटबन्दी होइन। सम्प्रदाय सम्प्रदाय भन्ने सुनिन्छ नि, यो सुन्दाखेरि कस्तो लाग्छ भने एउटा गुटबन्दी जस्तो लाग्छ। त्यस्तो गुटबन्दी भन्ने अर्थ दिँदैन सम्प्रदायले। गुटबन्दी होइन, मतहरूको त्यो मतभेद भन्ने अर्थ हुँदैन। सम्प्रदाय भनेको गुरुले शिष्यलाई दिएको ज्ञानको नाम नै के हो? सम्प्रदाय हो। गुरुणा शिष्याय सम्यक प्रदीयते सम्प्रदाय। गुरुद्वारा शिष्यलाई राम्ररी दिएको त्यो ज्ञानको नाम नै के हो? सम्प्रदाय हो। अनादिकालदेखि गुरु परम्पराद्वारा बगेर आएको त्यो ज्ञानको धारालाई वास्तवमा सम्प्रदाय भनिन्छ। ती ज्ञानका धाराहरू अलग अलग हुन्छन्, ज्ञानका धाराहरू अलग अलग हुन्छन्, त्यसैले सम्प्रदाय भनेको हो। ज्ञानको धारा एउटै हुँदैन, तत्त्व एउटै हो, परम तत्त्व एउटै हो। त्यो तत्त्वलाई बताउने धाराहरू अलग अलग हुन्छन्, त्यो तत्त्वलाई बुझाउने शैलीहरू अलग अलग हुन्छन्, धाराहरू अलग अलग हुन्छन्। हो, त्यसैको नाम के हो? सम्प्रदाय हो। ज्ञान त ज्ञान नै हो, ज्ञानकै धारा हो। त्यसैले यो श्री वैष्णव धारा, ज्ञानको त्यो श्री वैष्णव जुन धारा छ, श्री वैष्णव परम्पराबाट आएको त्यो धारा, त्यो धाराको नाम के हो? श्री वैष्णव सम्प्रदाय हो। र त्यही सम्प्रदायको बारेमा भगवान शङ्करजी बताउनुहुन्छ यो पद्मपुराणमा पार्वतीलाई। हामी त्यही श्रवण गर्नेछौँ। हरे ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मय सञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतेश्वर श्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशेषमत् ज्ञानानन्दमयं देवं निर्मलं स्फटिकाकृतम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ शान्ति शान्ति शान्तिः। जय श्रीमन्नारायण। समस्त भक्त भागवत वृन्द, धर्मानुरागी ज्ञानी सज्जन वृन्दहरूलाई यो सत्सङ्गमा हार्दिक स्वागत गर्दछु। सबैको जय होस्, मङ्गल होस्, भगवानको निर्हेतुक कृपा सबैमा बर्सिरहोस्। हजुरहरू समक्ष एउटा नयाँ विषयलाई लिएर उपस्थित भएको छु युट्युब च्यानलद्वारा। नयाँ विषय हो, नयाँ विषय पद्मपुराण। पद्मपुराणको उत्तरखण्डलाई लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। पद्मपुराण एउटा परम सात्विक पुराण हो। 18 पुराणहरूमध्ये 6वटा सात्विक, 6वटा राजसी र 6वटा तामसी पुराण भनेर यसरी छुट्याएको छ यही पद्मपुराणले। 6वटा सात्विक पुराण हुन्छन्, तिनीहरूमध्ये यो पद्मपुराण परम सात्विक पुराण हो। र यो पुराणमा 6वटा खण्ड छन्। खण्डमा बाँडिएको छ यो पुराण, पद्मपुराण। 6वटा खण्ड छन्। सृष्टि खण्ड, भूमि खण्ड, स्वर्ग खण्ड, ब्रह्मखण्ड, पाताल खण्ड र उत्तरखण्ड। हामी यही उत्तरखण्डको चर्चा गर्नेछौँ, जसलाई वैष्णव खण्ड पनि भनिन्छ, वैष्णव खण्ड। र यो खण्डको 14 अध्यायमा श्री वैष्णवको व्यापक चर्चा गरिएको छ।
वर्णन गरिएको छ। श्री वैष्णवको बारेमा, अरू वैष्णवहरूको बारेमा पनि चर्चा गरिएको छ, परन्तु विशेष गरेर श्री वैष्णवको बारेमा व्यापक रूपले चर्चा गरिएको छ। त्यहाँ वर्णन गर्नुहुन्छ। त्यहाँ विशेष गरेर भगवान शङ्कर र पार्वती, शिव पार्वतीको त्यहाँ संवाद छ। पार्वती प्रश्न गर्नुहुन्छ भगवान भोलेनाथलाई र भगवान शङ्करजी उत्तर दिनुहुन्छ। यानि श्री वैष्णवको बारेमा बताउनुहुन्छ। श्री वैष्णव त्यो सम्प्रदाय, त्यो धर्मको बारेमा बताउनुहुन्छ। सम्प्रदाय भनेको कुनै गुटबन्दी होइन। सम्प्रदाय सम्प्रदाय भन्ने सुनिन्छ नि, यो सुन्दाखेरि कस्तो लाग्छ भने एउटा गुटबन्दी जस्तो लाग्छ। त्यस्तो गुटबन्दी भन्ने अर्थ दिँदैन सम्प्रदायले। गुटबन्दी होइन, मतहरूको त्यो मतभेद भन्ने अर्थ हुँदैन। सम्प्रदाय भनेको गुरुले शिष्यलाई दिएको ज्ञानको नाम नै के हो? सम्प्रदाय हो। गुरुणा शिष्याय सम्यक प्रदीयते सम्प्रदाय। गुरुद्वारा शिष्यलाई राम्ररी दिएको त्यो ज्ञानको नाम नै के हो? सम्प्रदाय हो। अनादिकालदेखि गुरु परम्पराद्वारा बगेर आएको त्यो ज्ञानको धारालाई वास्तवमा सम्प्रदाय भनिन्छ। ती ज्ञानका धाराहरू अलग अलग हुन्छन्, ज्ञानका धाराहरू अलग अलग हुन्छन्, त्यसैले सम्प्रदाय भनेको हो। ज्ञानको धारा एउटै हुँदैन, तत्त्व एउटै हो, परम तत्त्व एउटै हो। त्यो तत्त्वलाई बताउने धाराहरू अलग अलग हुन्छन्, त्यो तत्त्वलाई बुझाउने शैलीहरू अलग अलग हुन्छन्, धाराहरू अलग अलग हुन्छन्। हो, त्यसैको नाम के हो? सम्प्रदाय हो। ज्ञान त ज्ञान नै हो, ज्ञानकै धारा हो। त्यसैले यो श्री वैष्णव धारा, ज्ञानको त्यो श्री वैष्णव जुन धारा छ, श्री वैष्णव परम्पराबाट आएको त्यो धारा, त्यो धाराको नाम के हो? श्री वैष्णव सम्प्रदाय हो। र त्यही सम्प्रदायको बारेमा भगवान शङ्करजी बताउनुहुन्छ यो पद्मपुराणमा पार्वतीलाई। हामी त्यही श्रवण गर्नेछौँ र यसलाई क्रमैले श्रृङ्खलाको रूपमा विभिन्न भागमा हामी श्रवण गर्नेछौँ। यी 14 अध्याय, हुन त 14 अध्याय नै हो, तर धेरै भएकोले गर्दाखेरि हामी यी 14 अध्यायलाई विभिन्न भागमा बाँडेर श्रृङ्खलाबद्ध रूपले हामी श्रवण गर्नेछौँ। किनभने यसमा यस्तो रहस्य बताउनुहुन्छ, यो श्री वैष्णव सम्प्रदाय कहाँबाट आयो त, कस्तो छ, आचरण कस्तो हुनुपर्छ, सबै कुरा बताउनुहुन्छ। यो हामीले लगाएको तिलकको बारेमा बताउनुहुन्छ, यसरी लगाउनु भनेर बताउनुहुन्छ। जुन हामीले श्री तिलक लगाएका छौँ निधारमा, त्यसको बारेमा बताउनुहुन्छ भगवान शिवजी शङ्करजी पार्वतीलाई कसरी लगाउनु त्यो पनि बताउनुहुन्छ। अनि के मन्त्र जप्नु त्यो पनि बताउनुहुन्छ। मन्त्र श्री वैष्णवहरूले जे मन्त्र जप्नुहुन्छ त्यो मन्त्रको बारेमा यहाँ बताउनुहुन्छ। अनि कसरी दीक्षा लिनुपर्छ त्यो पनि बताउनुहुन्छ। तप्ताङ्कित शङ्खचक्र लिएर पञ्चसंस्कार भनिन्छ जसलाई पञ्चसंस्कार, त्यो पञ्चसंस्कारको बारेमा बताउनुहुन्छ। तप्त शङ्ख चक्राङ्कनको त्यो पद्धतिलाई बताउनुहुन्छ। सबै हामी श्रवण गर्दै जानेछौँ। र यहाँ विभिन्न संवाद छन्, हेर्नु, विभिन्न संवाद यहाँ संवादको रूपमा बताउनुहुन्छ। र कलियुगमा पुराणको प्रवक्ता हुनुहुन्छ सूतजी। सूतजीले 88,000 शौनकादि ऋषिहरूलाई पुराणको प्रवचन गर्नुहुन्छ, बताउनुहुन्छ। पहिलो सबैभन्दा सुरुको संवाद त त्यही संवाद हो, सूतजी र शौनकादि ऋषिहरूको संवाद। त्यस पछाडि वशिष्ठ दिलीपको संवाद, त्यस पछाडि ऋषिहरू र नारदजीको बिचमा भएको संवाद, त्यस पछाडि ब्रह्माजी र सनकादि ऋषिहरूको बिचमा भएको संवाद, अनि भगवान र ब्रह्माजीको संवाद, अनि मुख्य रूपले शिवजी र पार्वती, शिव पार्वतीको संवाद हामी श्रवण गर्नेछौँ। यसरी संवादको रूपमा बताउनुहुन्छ। आउनुहोस्, 14 अध्याय, उत्तरखण्डको 14 अध्याय, 14वटा अध्याय, पद्मपुराणको उत्तरखण्डको 14वटा अध्याय, 223 देखि 236 अध्याय, 223 अध्यायदेखि 236 अध्यायसम्म बताउनुहुन्छ। पुरै वैष्णव धर्मको बारेमा निरूपण गर्नुहुन्छ। अब यहाँ शौनकादि ऋषि प्रश्न गर्नुहुन्छ सूतजीलाई नैमिषारण्यमा। सूत सूत महाभाग धन्योऽसि त्वं भवाम्बुधौ यन्नोत्यर्थं निमग्नानां पाययस्य मृतोकरम्। हे सुतजी, हे सुतजी भनेर दुईपल्ट सम्बोधन गर्नुभयो। सुतजी सुतजी अत्यन्त उत्कण्ठाले, उत्कण्ठाले, कथा श्रवणको उत्कण्ठा, भगवत चर्चा त्यो रहस्यको श्रवणको उत्कण्ठा, त्यो उत्कण्ठाले दुईपल्ट सम्बोधन गर्नुभयो। सुत सुत, हे सुतजी, हे सुतजी। महाभाग, हजुर अत्यन्त भाग्यशाली हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ। कसरी? लोकको हित गर्नुहुन्छ त्यसैले, लोकको हित गर्नुहुन्छ त्यसैले भाग्यशाली हुनुहुन्छ। जसले लोकको, समाजको, राष्ट्रको, विश्वको हित सोच्नुहुन्छ, हित गर्नुहुन्छ, उहाँ नै वास्तवमा भाग्यमानी हुनुहुन्छ, भाग्यशाली हुनुहुन्छ। र केमा हित हुन्छ, के गर्नाले हित हुन्छ लोकको भन्दा कथा श्रवण गराउनाले नै के हुन्छ, हित हुन्छ। भगवानका अत्यन्त मधुर कथा श्रवण गर्नाले, उपदेश गर्नाले नै आत्मा र परमात्माको त्यो रहस्य, त्यो ज्ञान दिनाले नै, त्यो ज्ञानको उपदेश गर्नाले नै के हुन्छ, लोकको वास्तविक हित हुन्छ, साँच्चै आत्यन्तिक हित हुन्छ। त्यसैले महाभाग, हे भाग्यशाली, हे सुतजी, धन्योसी, हजुर धन्य पनि हुनुहुन्छ, धन्य हुनुहुन्छ हजुर। किनभने हजुरले हामीलाई जो संसार रूपी समुद्रमा पूर्ण रूपले डुबेका छौँ, डुब्दैछौँ, निमग्नानाम, हामी डुबेकाहरूलाई, संसार रूपी समुद्रमा सागरमा डुबेकाहरूलाई कथा पान गराउनु हुँदैछ, अमृत पान गराउनु हुँदैछ। पायस्य अमृतोत्करम, अमृतकरम, अमृतलाई पान गराउनु हुँदैछ, कथारूपी अमृतलाई पान गराउनु हुँदैछ। त्यसले हजुर धन्य हुनुहुन्छ। हे साधु, साधोत्र भय निस्तारम वाञ्छतां न समाधिश मन्त्ररत्नं भावशुद्धं यन्मयं सचराचरम। सिधै मन्त्रको बारेमा सुरु गर्नुभयो, मन्त्रबाट सुरु गर्नुभयो। सिधै मन्त्रको बारेमा प्रश्न गर्नुभयो शौनकादि ऋषिहरूले, शौनकजीले। हे साधु, अत्र यहाँ अहिले हामीलाई उपदेश गर्नुहोस्, न समाधिश, हामीलाई उपदेश गर्नुहोस्। वाञ्छताम भवनिस्तारम, भवनिस्तारम वाञ्छताम, हामी यो संसारबाट पारी जान चाहनेहरूको लागि, यो संसारलाई पार गर्न चाहनेहरूको लागि, संसाररूपी सागरलाई तर्न चाहनेहरूको लागि, माने हामी मोक्ष चाहनेहरूको लागि समाधिश उपदेश गर्नु। के को बारेमा? मन्त्ररत्नम, मन्त्ररत्नको बारेमा उपदेश गर्नु। मन्त्रहरूमा रत्न कुन हो? त्यस्तो रत्न मन्त्रहरूमा पनि रत्न, त्यस्तो मन्त्र कुन हो? मन्त्ररत्न, त्यसको बारेमा उपदेश गर्नु भन्नुभयो। हेर्नु, मन्त्ररत्न भनेको द्वय मन्त्र हो। श्री वैष्णवहरूले अखण्ड जप्नुहुन्छ। श्री वैष्णवहरूले दीक्षा लिइसकेपछि अखण्ड अखण्ड जप्ने, जतिसुकै बेला पनि जप्नलाई छुट भएको त्यो मन्त्र, अखण्ड जप्ने मन्त्र, त्यसको नाम हो द्वय मन्त्र, त्यसैको नाम हो मन्त्र रत्न। दुईटा खण्ड भएकोले गर्दा द्वय मन्त्र भनेको हो, वास्तवमा त्यसको नाम हो मन्त्र रत्न। मन्त्रहरूमा रत्न अरे क्या, त्यति सुन्दर मन्त्र, त्यति दिव्य मन्त्र, त्यति उत्कृष्ट मन्त्र। जातौ जातौ यत उत्कृष्टम तत् रत्नम अभिधीयते भनेको छ। जातिमा जुन चिज अत्यन्त श्रेष्ठ हुन्छ त्यसलाई त्यो जातिको रत्न भनिन्छ है। मन्त्रको जातिमा उत्कृष्ट भएको हुनाले मन्त्ररत्न, मन्त्ररत्न, मन्त्रको जातिहरूमा रत्न। हामी श्री वैष्णवहरूसँग केही रत्नहरू छन्। श्री वैष्णव सम्प्रदायमा केही रत्नहरू छन्। रत्न एउटा मन्त्ररत्न भइहाल्यो। मन्त्रहरूको जातिमा उत्कृष्ट मन्त्र द्वय मन्त्र, मन्त्ररत्न। पुराणहरूमा पनि उत्कृष्ट, पुराणहरूको जातिमा उत्कृष्ट पुराण भनेर श्री विष्णु पुराणलाई लिएको छ क्या, श्री विष्णु पुराणलाई। त्यसैले विष्णु पुराणलाई पुराण रत्न भनेर नाम दिनुभयो पूर्वाचार्यहरूले। अर्को रत्न। अनि उपदेशहरूमा रत्न, उपदेशहरूमा रत्न, उपदेशको जातिहरूमा रत्न, उपदेश रत्नमाला। त्यस्तै स्तोत्रको जातिमा सबैभन्दा उत्कृष्ट स्तोत्र, स्तोत्र रत्न आलबन्दार स्तोत्र, अर्को रत्न है। अनि आलवारका जातिहरूमा अत्यन्तै उत्कृष्ट आलवार षडकोप सूरी, त्यसैले आलवार रत्न। हामीसँग श्री वैष्णव सम्प्रदायमा केही रत्नहरू छन्। अब हामी मन्त्र रत्नको बारेमा नै के गर्छौँ, श्रवण गर्नेछौँ। मन्त्र रत्न द्वय मन्त्र, पद्मपुराणमा छ यो शब्द मन्त्र रत्न। कहाँबाट आएको? पद्मपुराणबाट आएको हो मन्त्ररत्न। मन्त्ररत्नं भावशुद्धं यन्मयं सचराचरम। पुरा यो चराचर जगत नै के छ? मन्त्रमय छ अरे क्या, मन्त्ररत्नमय छ भनेको द्वय मन्त्रमय छ अरे, द्वय मन्त्रमय। चरणौ शरणं प्रपद्ये, चरणौ शरणं प्रपद्ये। जगत ब्रह्माण्ड नै मन्त्रमय छ, द्वय मन्त्रमय छ। जगत ब्रह्माण्ड मात्र होइन, दुईटै विभूति, वैकुण्ठ त्रिपाद विभूति र यो लीला विभूति, दुवै विभूति मन्त्र रत्नमय छ, द्वय मन्त्रमय छ। त्यो बताउनु भयो यहाँ। त्यसको बारेमा उपदेश गर्नु हे प्रभु भनेर के गर्नुभयो, प्रश्न गर्नुभयो। कसले? शौनकादि ऋषिहरूले सुतजीलाई। अब यहाँ सुतजी अगाडि बताउनुहुन्छ, शृणु शौनक वक्ष्यामि मन्त्ररत्नं महाद्भुतं यद्दिलीपाय गदितं वशिष्ठेन महात्मना। हे शौनकजी सुन्नुहोस्, म बताउँछु, उपदेश गर्छु। मन्त्ररत्न अद्भुत भन्नुभयो यहाँले त। सुतजीले के भन्नुभयो? अद्भुत भन्नुभयो। अद्भुत, अद्भुत के हो, के हो भन्नै नसकिने, वर्णनै गर्न नसकिने, त्यसको बारेमा व्याख्या गर्न नसकिने त्यस्तो मन्त्र, अद्भुत मन्त्र। वक्ष्यामि मन्त्ररत्नं महाद्भुतं, महाद्भुतम अत्यन्तै अद्भुत, ठुलो अद्भुत त्यस्तो मन्त्ररत्नको बारेमा म उपदेश गर्छु, म सुनाउँछु। यसको बारेमा पहिला कसैले सोधिसकेको छ हे शौनकादि ऋषि हो। दिलीप राजाले वशिष्ठ मुनिलाई, आफ्ना आचार्य गुरु वशिष्ठ मुनिलाई सोधिसक्नु भएको छ। यसको बारेमा जे हजुरहरू सोध्ने हुनुहुन्छ त्यही सोधिसक्नु भएको छ। त्यो संवाद म सुनाउँछु भनेर वशिष्ठ ऋषि र दिलीप राजा दिलीपको त्यो संवाद सुनाउनुहुन्छ सुतजी महाराज। दिलीपको हुनुहुन्थ्यो राजा दिलीप, सूर्यवंशी राजा हुनुहुन्थ्यो, भगवान रामका पूर्वज हुनुहुन्थ्यो, भगवान रामका पूर्वज हुनुहुन्थ्यो, सूर्यवंशी राजा हुनुहुन्थ्यो, आचार्य हुनुहुन्थ्यो वशिष्ठ ऋषि। आफ्ना आचार्यलाई गुरुलाई सोध्नुभयो, एकदा तु दिलीपेन पृष्ठमेतत् गुरुं प्रति वशिष्ठं द्विजशार्दूलं प्रणिपत्य यथा त्वया। एकदा एकपल्टको कुरा हो, राजा दिलीपले वशिष्ठ ऋषिलाई प्रश्न गर्नुभयो। जसरी तपाईँले मलाई प्रश्न गर्नुभयो त्यसरी नै प्रश्न गर्नुभयो। साष्टाङ्ग गरेर प्रणिपत्त भएर नतमस्तक भएर प्रश्न गर्नुभयो, जसरी तपाईँले गर्नुभयो मलाई। अत्यन्त विनयी भएर प्रश्न गर्नुभयो। के भन्नुभयो? दिलीप उवाच। दिलीपले प्रश्न गर्नुभयो कसलाई? आफ्ना आचार्य गुरु वशिष्ठ ऋषिलाई। भगवान् भवता प्रोक्ता सर्वे धर्मा विशेषतः वर्णाश्रम युता धर्मा नित्य नैमित्तिकाश्च ये राजधर्माश्च यज्ञाश्च तीर्थदान व्रतादिकं सुता मया मुनि श्रेष्ठ अक्षय स्वर्ग भोगदा। हे प्रभु, हामी प्रत्येक श्लोक उच्चारण गरेर नै व्याख्या श्रवण गर्नेछौँ, प्रत्येक श्लोक है। अब यहाँ दिलीप राजा दिलीप प्रश्न गर्नुहुन्छ, भगवान् भवता, हे भगवान्, हे भगवान् भनेर सम्बोधन गर्नुभयो। भगवानमा हुने गुणहरू आचार्यमा हुन्छन्, त्यसैले भगवानमा हुने गुणहरू आचार्यमा पनि हुन्छन्, गुरुमा पनि हुन्छन्। त्यसैले गुरु अथवा आचार्यलाई भगवान् भनेर सम्बोधन गर्नुभयो। भगवान्, हे भगवान्, हजुरको मुखारविन्दबाट मैले धेरै कुरा सुनेको छु, सुनिसकेको छु, धेरै धेरै धर्मको बारेमा मैले सुनेको छु।
वर्णाश्रम धर्मको बारेमा अनि नित्य नैमित्तिक धर्मको बारेमा, राजधर्मको बारेमा, यज्ञहरूको बारेमा, तीर्थ, दान, व्रत आदिको बारेमा मैले श्रवण गरिसकेको छु। धेरै हजुरले मलाई कृपा गर्नुभयो, धेरै श्रवण गराउनुभयो, सुनाउनुभयो, परन्तु जति मैले सुने तिनीहरूले केवल स्वर्ग अथवा भोग मात्रै दिन्छन्। जे जे सुनाउनु भयो हजुरले कृपा गरेर आजसम्म, तिनीहरूले अक्षय स्वर्ग र भोगलाई दिन्छन्। भनेको नाश नहुने स्वर्ग। यहाँ अक्षय भनेको धेरै लामो समयसम्म मिल्ने, क्या धेरै लामो समयसम्म मिल्ने र धेरै ठुलो, धेरै धेरै मिल्ने, त्यस अर्थमा अक्षय भनेको। स्वर्ग अक्षय हुँदैन, स्वर्ग गएर यहाँ फर्केर आउनुपर्छ। संसारको भोग ऐश्वर्य अक्षय हुँदैन, एक दिन सकिन्छ। यहाँ अक्षय भन्नुको तात्पर्य लामो समयसम्म टिक्ने र धेरै विपुल मात्रामा भन्न खोजेको हो, तात्पर्य त्यो हो। अक्षय धेरै लामो समयसम्म टिक्ने अनि विपुल मात्रामा त्यो भोगलाई दिने धर्मको बारेमा मैले सुनेको छु हजुरको मुखारविन्दबाट, परन्तु अब म अर्कै सुन्न चाहन्छु। अर्कै मैले आजसम्म शरीर र इन्द्रियका धर्मको बारेमा मैले श्रवण गरेँ, शरीर र इन्द्रियका धर्मको बारेमा। अब केवल आत्माको धर्मको बारेमा श्रवण गर्न चाहन्छु। प्रभु, हे भगवान, अधुना श्रोतुमिच्छामि मोक्ष मार्ग सनातनम। अब म केवल सनातन मोक्ष मार्गको बारेमा श्रवण गर्न चाहन्छु, आत्माको बारेमा, आत्माको धर्मको बारेमा। आत्माको धर्म भनेको सनातन मोक्ष नै हो। आत्माको धर्म भनेको सनातन मोक्ष, परम सुख, चरम सुख नै आत्माको धर्म हो। बस त्यसको बारेमा म श्रवण गर्न चाहन्छु। दिष्ट्याहं येन गच्छामि तद् ब्रह्मन् वक्तुमर्हसि। त्यसैले हे ब्रह्मन्, त्यो सनातन धर्मको बारेमा, सनातन मोक्षको बारेमा हजुरले मलाई उपदेश गर्नै पर्छ। उपदेश गर्न हजुर योग्य हुनुहुन्छ, जुन उपदेशद्वारा म सनातन ब्रह्मपदलाई प्राप्त गर्न सक्छु, त्यो ब्रह्म सायुज्यको पदलाई प्राप्त गर्न सक्छु, त्यो यात्रामा म जान सक्छु। त्यसैले त्यसैको बारेमा सुनाउनुहोस्। को मन्त्र सर्वमन्त्राणां भवरोगैकभेषजं सर्वेषामेव देवानां कोही मोक्षप्रद परः। अत्यन्तै उत्कृष्ट प्रश्न गर्नुभयो, विलक्षण प्रश्न गर्नुभयो। को मन्त्र सर्वमन्त्राणां भवरोगैकभेषजं। समस्त मन्त्रहरूमा कुन चाहिँ यस्तो मन्त्र हो जो भवरूपी रोगको औषधि हुन्छ, भवरोगको औषधि हुन्छ, त्यस्तो कुन मन्त्र हो? भवरोगको, संसाररूपी रोगको औषधि हुने त्यस्तो मन्त्र कुन मन्त्र हो सबै मन्त्रहरू मध्येमा? अनि सबै देवताहरू मध्येमा कुन त्यस्तो देवता हो जसले मोक्ष दियोस्, मोक्ष दिन्छ जसले? मोक्ष दिने देवता कुन देवता हो? सबै देवताहरू मध्ये मोक्ष दिने देवता कुन हो? साह्रै उत्कृष्ट प्रश्न हो, साह्रै उत्कृष्ट प्रश्न। त्यसैले त सात्विक पुराणमा यस्तै मोक्षको विवेचना हुन्छ, आत्मा परमात्माको विवेचना हुन्छ। त्यसैले तत्तत् पुराणहरूलाई सात्विक पुराण भनेर नामाकरण गर्नुभयो, छुट्याउनुभयो पूर्वाचार्यहरूले। संसारको औषधि हुने मन्त्र कुन हो सबै मन्त्रहरू मध्येमा, र सबै देवताहरू मध्येमा मोक्ष दिने देवता कुन हो, यति बताउनु भन्नुभयो। तत्समाख्यायि तत्त्वेन मयि वात्सल्य गौरवात्। तत्समाख्यायि, मलाई बताउनु, त्यो सबै मलाई बताउनु, तत्त्वको रूपले बताउनु, तत्त्वले बताउनु, तात्विक रूपले बताउनु, वात्सल्यको गौरवले बताउनु। हजुर वात्सल्य गुणले परिपूर्ण हुनुहुन्छ हजुर, त्यसैले वात्सल्यले ओतप्रोत भएर प्रेमले, माने प्रेमले, कृपाले, कृपाले प्रेमले ओतप्रोत भएर मलाई बताउनु, तत्त्वले बताउनु भनेर प्रश्न गर्नुभयो दिलीप महाराजले वशिष्ठ ऋषिलाई। अब अगाडि भन्नुहुन्छ वशिष्ठ ऋषि, साधु पृष्ठं त्वया राजं सर्वलोकहितैषिणा वक्ष्यामि परमं गुह्यं एक संसार तारकम। हे राजन, साह्रै राम्रो प्रश्न गर्नुभयो, साह्रै सुन्दर प्रश्न गर्नुभयो, शोभनीय प्रश्न गर्नुभयो। किनभने तपाईँ वास्तवमै लोकको हितैषी हुनुहुन्छ, त्यसैले यस्तो प्रश्न गर्नुभयो। लोकको हितैषी हुनुहुन्छ, जसले आत्माको बारेमा प्रश्न गर्छ, उपदेश गर्छ, त्यो नै लोकको हितैषी हो, त्यही नै आफन्त हो, त्यही नै बान्धव हो, बन्धु हो वास्तवमा हो। लोक हितैषिणा, लोकको हितैषी, तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो, त्यसैले म बताउनेछु। परम गुह्यम, अत्यन्त गोपनीय त्यो रहस्य म बताउनेछु। एकमात्र त्यो रहस्य जसले संसार सागरलाई तार दिन्छ, संसार सागरबाट पार लगाइदिन्छ, त्यस्तो अत्यन्तै गोपनीय म रहस्य बताउँछु। पुरा महर्षय सर्वे ज्ञानदान पराशुभा पप्रच्छु ब्रह्मण पुत्रम नारदम मुनिसत्तमम। अब यहाँ वशिष्ठ ऋषिले अर्को संवाद जोडिदिनु भयो। पुरा पहिले कुनै समयमा यज्ञ दान आदि कर्म गर्नमा अत्यन्त तत्पर ऋषिमुनिहरूले ब्रह्माजीका पुत्र नारदजीलाई प्रश्न गर्नुभयो। एउटा प्रश्न गर्नुभयो कुनै समयमा पहिला। कसले? ऋषिमुनिहरूले। ऋषिमुनिहरू कस्ता हुनुहुन्थ्यो? यज्ञ यागादि कर्म गर्नमा अत्यन्त निरत, दान आदि गर्नमा अत्यन्त निरत हुनुहुन्थ्यो। त्यस्ता ऋषिमुनिहरूले ब्रह्माजीका पुत्र नारदजीलाई प्रश्न गर्नुभयो। भगवन् केन मन्त्रेण गच्छाम परमं पदं तन्नो ब्रूहि महाभाग प्रसादं कर्तुमर्हसे। भगवान् भन्नुभयो यहाँ पनि नारदजीलाई, हे भगवान्, कुन मन्त्रले हामी परमपद जान सक्छौँ? कुन मन्त्र जप्दा हामी परमपद जान सक्छौँ, यानि मोक्ष प्राप्त हुन्छ हामीलाई, त्यो हामीलाई बताउनु। प्रसाद गर्नु भनेको कृपा गर्नु, हामीलाई कृपा गर्नु, कृपा गरेर बताउनु भनेर सोध्नुभयो ऋषिमुनिहरूले नारदजीलाई। अब नारदजीले फेरि अर्को संवाद जोडिदिनुहुन्छ यहाँ। नारदजीले के भन्नुहुन्छ? पितामहं पुरा सर्वे योगिना सनकादय पप्रच्छुरेकमेकान्ते मोक्षमार्गं सुदुर्लभम्। पुरा भनेको पहिला सनकादि ऋषिहरूले मेरा पिता ब्रह्माजीलाई एकान्तमा सोध्नुभयो, एकान्तमा मोक्षको बारेमा सोध्नुभयो, मोक्ष मार्गको बारेमा सोध्नुभयो। त्यो मोक्ष मार्ग कस्तो हुन्छ भन्दा सुदुर्लभम, अत्यन्त दुर्लभ मात्रै होइन, सुदुर्लभम, साह्रै दुर्लभ हुन्छ, साह्रै दुर्लभ त्यो मोक्षको मार्ग, त्यो अत्यन्तै दुर्लभ उपदेश, त्यो दुर्लभ मार्गको उपदेशको बारेमा प्रश्न गर्नुभयो। कसले? शौनकादि ऋषिहरूले, सनकादि ऋषिहरूले, शौनकादि होइन, सनकादि ऋषिहरूले। कसलाई? ब्रह्माजीलाई। अनि ब्रह्माजीले भन्नुभयो सनकादि ऋषिहरूलाई, शृणुध्वं योगिना सर्वे रहस्यमिदमद्भुतं न जानन्ति सुरा सर्वे ऋषयश्च तपोधनाः। हे ऋषि हो, हे सनकादि ऋषि हो, शृणुध्वं सुन्नुहोस्, योगिना सर्वे रहस्यम इदम अद्भुतम। सबै योगीहरूको लागि यो अत्यन्तै रहस्य हो, यो रहस्यमय नै छ, यो अद्भुत छ र रहस्यमय छ। म त्यो बताउँछु र कसैले सुनेको छैन। न जानन्ति सुरा सर्वे, सबै देवताले जान्दैनन् अरे यो रहस्य। यो रहस्य भनेको के रहस्य हो? श्री वैष्णव धर्मको रहस्य, वैष्णव धर्मको रहस्य। सर्वे सुरा न जानन्ति, सबै देवताले जान्दैनन् अरे। महर्षय तपोधना, ती तपस्वी ऋषिहरूले पनि जान्दैनन्, तपस्वी ऋषिहरूले पनि जान्दैनन् यो रहस्य, म त्यो बताउँछु। सर्गादौ प्रोक्तवान् देवो मह्यं नारायणोऽव्यय ईश्वर्या स देव्याश्च सम्यक सम्पूजितो मया। मलाई यो रहस्य स्वयं भगवान नारायणले बताउनु भएको सृष्टिको आदिमा, सर्गादौ सृष्टिको आदिमा स्वयं श्री हरि भगवानले, भगवान नारायणले बताउनु भएको हो। मैले लक्ष्मी सहित नारायणको, यानि लक्ष्मी नारायणको दिव्य दम्पतिको राम्ररी पूजा गरेको छु। सम्यक सम्पूजितो मया, मैले राम्ररी पूजा गरेँ लक्ष्मी नारायण भगवानको, दिव्य दम्पतिको। त्यसैले अत्यन्त प्रसन्न भएर त्यो सृष्टिको आदिमा नै, स्वर्गको आदिमा नै मलाई यो रहस्य बताउनु भयो जुन म हजुरहरूलाई बताउँदैछु। यसरी गुरु परम्पराबाट आएको, स्वयं भगवानबाट आएको यो परम्परा, यो ज्ञानलाई बताउनु हुँदैछ। यो श्री वैष्णवको यो ज्ञान भनेको, यो परम्परा भनेको लक्ष्मीनाथ समारम्भाम, सिधै लक्ष्मीनाथ भनेको भगवान नारायणबाट नै आएको हो। अगाडि बताउनुहुन्छ, तत प्रसन्नो भगवान मम नारायणोऽव्यय प्राजापत्यं ददौ मह्यं श्रुतिजं सर्ववाङ्मयम्। मैले पूजा गरेँ, राम्ररी पूजा गरेँ लक्ष्मी नारायण भगवानको, शरणागत भएँ। भगवानको पूजा गर्नु भनेको के हो? भगवानको सम्यक पूजा भनेको के हो? राम्रो पूजा गरे भन्नु हुँदैछ यहाँ ब्रह्माजीले। राम्रो पूजा भनेको के हो? यो पनि एउटा गम्भीर रहस्य छ। हेर्नुहोस्, धेरै फुल चढाएर हुन्छ कि, राम्रा राम्रा माला लगाइदिएर पो राम्रो पूजा हुन्छ कि, अत्यन्त स्वादिष्ट पकवान भोग लगाएर पो राम्रो पूजा हुन्छ कि, राम्रो अत्यन्त सुगन्धित चन्दन चढाउँदा पो, सुन्दर सुन्दर वस्त्र चढाउँदा पो राम्रो पूजा हुन्छ कि, के गर्दा राम्रो पूजा हुन्छ? राम्रो पूजा भनेको यी चिजहरू होइनन्। यी चिजहरू राम्रो पूजाका साधन होइनन्। राम्रो पूजा भनेको के हो? के चढाउँदा राम्रो पूजा हुन्छ? भगवानलाई के चढाउँदा चाहिँ राम्रो पूजा हुन्छ, सम्यक पूजा भन्नुभएको छ यहाँ भन्दा आत्मा, बस आफ्नो आत्मा आफूले आफूलाई चढाउने, आफ्नो आत्मा भगवानलाई सुम्पिने, सुम्पिने के भगवानकै वस्तु भगवानलाई निवेदन गर्ने, हजुरको वस्तु हो यो लानुहोस् भनेर निवेदन गर्ने। यसको मतलब प्रभुको चरणारविन्दमा शरणागत हुने, त्यही नै के हो, सबभन्दा राम्रो पूजा हो। बस सम्यक पूजा भनेको त्यही हो। त्यस्तो पूजा गर्नुभएको छ कसले? ब्रह्माजीले। ब्रह्माजीले त्यस्तो पूजा गर्नुभयो, त्यसैले ब्रह्मा बन्नुभयो, सृष्टिकर्ता ब्रह्मा बन्नुभयो। तत त्यसैले त्यस्तो राम्रो पूजा गरेँ मैले, शरणागत भएँ, आत्मालाई भगवानको चरणारविन्दमा न्योछावर गरिदिएँ। त्यसैले तत त्यसैले प्रसन्नो भगवान मम नारायणोऽव्यय, भगवान नारायण अविनाशी नारायण अत्यन्त प्रसन्न हुनुभयो, ममाथि अत्यन्त प्रसन्न हुनुभयो। मम नारायण भन्नुहुन्छ यहाँ, मेरा नारायण भन्नुभयो यहाँले, मेरा नारायण, मेरा नारायण ममाथि अत्यन्त प्रसन्न हुनुभयो। अनि मलाई प्राजापत्यम ददौ भनेको प्रजापतित्व दिनुभयो क्या, मलाई प्रजापति बनाइदिनु भयो, ब्रह्मा बनाइदिनु भयो, ब्रह्मा है, सृष्टिकर्ता ब्रह्मा बनाइदिनु भयो। मह्यम श्रुतिजम सर्ववाङ्मयम, अनि वेदबाट जन्मिएका जति पनि वाङ्मय छन्, जति पनि साहित्य छन्, जति पनि शास्त्र छन्, वेद अनि वेदबाट जन्मिएका शास्त्रहरू, पुराण, इतिहास, धर्मशास्त्र सबै के हुन्, उपनिषद सबै के हुन्, वेदबाट जन्मिएका हुन्। त्यसैले वेद र वेदबाट जन्मिएका सबै वाङ्मय मलाई दिनुभयो, सबै दिनुभयो, रहस्य पनि मलाई बताउनु भयो। अनि सबै शास्त्र दिएर अब अत्यन्त गोपनीय रहस्यको बारेमा मलाई बताउनु भयो। गोपनीय रहस्य, गोपनीय रहस्य भनेको के हो? मन्त्र नै हो। मन्त्र अत्यन्त गोपनीय हुन्छ, त्यो मन्त्र बताउनु भयो। यहाँ भन्नुहुन्छ, स्वप्रकाशानि मन्त्राणि व्यापका व्यापकानि च ततस्तम भ्रमण देवं पुराण पुरुषोत्तमम्। अनि समस्त शास्त्र दिइसकेर मलाई मन्त्र दिनुभयो, मन्त्रको बारेमा उपदेश गर्नुभयो, व्यापक मन्त्र र अव्यापक मन्त्र, सबै मन्त्र दिनुभयो। दुई प्रकारका मन्त्र हुन्छन् हेर्नु, व्यापक र अव्यापक। यो मुमुक्षु पढीमा पनि आउँछ। लोकाचार्य स्वामीजीले मुमुक्षु पढीमा यही विवेचन गर्नुहुन्छ, यही व्यापक र अव्यापक मन्त्रहरू हामी अगाडि श्रवण गर्दै जानेछौँ। दुई प्रकारका मन्त्र, व्यापक मन्त्र र अव्यापक मन्त्रको बारेमा मलाई बताउनुभयो। भगवानलाई प्रकाशित गरिदिने अरे यी मन्त्र, यी मन्त्र भनेका भगवानलाई प्रकाशित गरिदिने भनेको भगवानलाई देखाइदिने मन्त्र। अब त्यस पछाडि मैले प्रश्न गरेँ भगवानलाई, भगवानलाई मैले प्रश्न गरेँ। यति गरिसकेपछि भगवानले मलाई यति दिइसकेपछि अब मैले भगवानलाई प्रश्न गरेँ भनेर ब्रह्माजी भन्नुहुँदैछ।
ब्रह्माजीले अब भगवानसँग प्रश्न गर्नुभयो, भगवान केन मन्त्रेण संसारोत्तारणं नृणां तन्ममाचक्ष तत्त्वेन सर्वलोकहिताय वै। हे भगवान, कुन मन्त्रले संसार तरिन्छ? त्यही सोध्नुभयो, कुन मन्त्रले संसार तरिन्छ? संसारलाई तारिदिने, संसारबाट पार गराइदिने, यानि संसार सागरबाट पार गराइदिने त्यस्तो मन्त्र के हो? मलाई बताउनुहोस् प्रभु, तत्त्वले बताउनुहोस्, लोकको हितको लागि बताउनुहोस्। म सृष्टिकर्ता हुँ, हजुरले मलाई सृष्टिकर्ता बनाउनु भएको छ, मैले सृष्टि गर्नु छ अगाडि, तिनीहरूलाई उपदेश पनि त गर्नु पर्यो नि। त्यसैले लोकको हितको लागि मलाई त्यस्तो मन्त्र बताउनुहोस्, संसारलाई पार तारिदिने, संसारलाई संसार सागरबाट पार लगाइदिने त्यस्तो मन्त्र मलाई बताउनुहोस् भन्नुभयो। हेर्नु, व्यापक मन्त्र बताउनु भएछ, अव्यापक मन्त्र पनि बताउनु भएछ। त्यो बताइसकेपछि प्रश्न गर्नुभएको यहाँ, यी मन्त्र मैले सुने, अब यी मन्त्र मध्येमा पनि अत्यन्त उत्कृष्ट मन्त्र के हो त्यो बताउनु भनेर प्रश्न गर्नुहुँदैछ है। त्यो रहस्य हो, मलाई बताउनुहोस् भन्नुभयो। को मन्त्र सर्वमन्त्राणां पुरश्चरणवर्जित सकृत उच्चारणान्नृणां ददाति परमं पदम। यति गम्भीर रहस्य क्या यो सम्प्रदायको मुटु नै हो यो। त्यस्तो प्रश्न गर्नुभयो यो श्लोक ब्रह्माजीले भगवानलाई, को मन्त्र सर्वमन्त्राणां पुरश्चरण वर्जित, कुन त्यस्तो मन्त्र हो जसलाई पुरस्चरणै गर्नु पर्दैन, पुरस्चरणै गर्नु पर्दैन। सबै मन्त्रको पुरस्चरण गर्नुपर्छ। हेर्नु, पुरस्चरण गर्नुपर्छ। जति अक्षरको मन्त्र छ त्यति लाख जप्नुपर्छ अनि एक पुरस्चरण हुन्छ। त्यस्तो कति पुरस्चरण गर्नुपर्ने हो अनि मन्त्र सिद्ध हुन्छ। परन्तु यहाँ के सोध्नुहुन्छ? त्यस्तो मन्त्र बताउनु जसलाई पुरस्चरण पनि गर्नु नपरोस्, जपैको जपै पनि गर्नु नपरोस्, एकपल्ट मात्र उच्चारण गर्नाले सिद्धिलाई प्राप्त गरियोस्, परम पदलाई प्राप्त गरियोस्, परम सत्यलाई, त्यो ईश्वर तत्त्वलाई प्राप्त गरियोस्, मोक्षलाई प्राप्त गरियोस्। त्यस्तो एकपल्ट उच्चारण गर्नाले त्यस्तो मन्त्र कुन छ भनेर के गर्नुभयो? प्रश्न गर्नुभयो। साह्रै विलक्षण प्रश्न, साह्रै अद्भुत यो प्रश्न हो। त्यस्तो प्रश्न गर्नुभयो ब्रह्माजीले भगवान समक्ष। अब भगवानले के बताउनुहुन्छ हामी अर्को एपिसोडमा श्रवण गर्नेछौँ। हजुरहरूले एकदमै ध्यान दिएर श्रवण गर्नुहोला यो रहस्यलाई। पुराणको रहस्य हो यो, साह्रै विलक्षण छ, साह्रै दिव्य छ र अत्यन्त रसिलो पनि छ। र यसलाई श्रवण गर्नुहोला, मनन गर्नुहोला, ध्यान गर्नुहोला। मेरो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्दै यो एपिसोडबाट बिदा पाऊँ। अगाडि फेरि हामी आउने नै छौँ भन्दै अरूलाई बिदा पाऊँ। हस् त, जय श्रीमन्नारायण।